हेलो नमस्कार फ्याबुलो, हजुरहरूलाई शेर्पा चुरो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ फेरि म यहाँ लेबुङ आर्मी हस्पिटलमा आएको छु। यहाँ दाजुको दबाई ल्याउनु लागि फेरि कन्टिन्यू महिनै पछि आउनुपर्छ। विशेषबाट गरेको दाजुको दबाईको चाहिँ पैसाहरू पर्दैन, महिनामा एकखेप आउनुपर्छ। अन्त अहिले चाहिँ दाजुको दबाई सकेछ, अन्त आज आएको छु म यहाँ लेबुङ हस्पिटलमा। अनि अस्ति चाहिँ दाजुको एडमिनिस्ट्रेसनले कागजले काम गर्दै थियो, आज चाहिँ कार्ड आयो। अब दबाईहरू थाप्नु कार्डबाट सुविधा भयो। दाजु र दुईजना नानीहरू गर्दै थिएँ, तिनैजना कार्ड आएछ। अनि अब कार्डबाट थाप्ने हो अर्को महिनादेखि चाहिँ। आज चाहिँ यहाँ लेबुङ हस्पिटल परिसरमा छु। हजुरहरूलाई भन्दा डिस्पेन्सरी भन्नु पऱ्यो, हस्पिटल त यहाँ छैन, अहिले सरेको छ। अनि यहाँ चाहिँ बाँदरको रकरती हेर्नुहोस् है साथीहरू। अनि आज चाहिँ म यहाँ दबाई थापिसकेँ जुन लेबुङ आर्मी हस्पिटल विशेषबाट दाजुको। अनि अब दबाई लानुपर्ने छ। आज चाहिँ अन्त चाहिँ यो कागजबाट मैले थाप्थेँ। अनि अहिले चाहिँ हजुरहरूलाई भन्नुपर्दा दाजुहरूको चाहिँ तिनैजनाको कार्ड आयो। अर्को महिना चाहिँ अब कार्डबाट ढुक्कै, एउटा दाजुको नामको छ कार्ड, एउटा दुईजना नानीहरूको नामको। अब चाहिँ यो कागज पर्दैन, अब चाहिँ यो नानीको पनि कार्ड भयो। यस्तो मैले गरिदिएको हजुरहरूलाई भन्नुपर्दा। अनि दाजुको पनि कार्ड आयो, अनि ठुलो नानीको पनि कार्ड आयो। अब चाहिँ कार्डबाट देखाउनु सकिहाल्छ, ढुक्कै भयो। अनि भाइले अस्ति अनलाइन प्रोसेस गर्दै थियो, बिचरा गरिदिनु भएको छ, चिनाजाना भएको छ, अहिले सबै चिन्छ। त्यो मलाई त महिनै पछि आएकोले गर्दाखेरि अब म घर परिसरमा जाँदैछु। मैले दबाई पनि थापिसकेँ साथीहरू, जानु पऱ्यो। धन्यवाद साथीहरू। म चाहिँ जाँदैछु अब यो लेबुङ विशेष हस्पिटलबाट चाहिँ यो उकालो यो गाडाङ गुडुङ गरेको चाहिँ यहाँ हेर्नुहोस् है, बाँदरको रकरती हेर्नुहोस् त लु। ए जङ्गलमा फलफुल छैन सबै, अन्त बजारतिर ल्याएर बेच्छ। हेर्नुहोस् है बाँदर चाहिँ, आमा बाँदरको रकरती हेर्नुहोस् है। हाम्रो उता पनि त्यस्तै हो, गाउँघरमा पनि कुकुरलाई चाहिँ सक्दैन रहेछ हेर्नुहोस् है, कुकुरलाई झ्यापट लाउँदो रहेछ। ए कुकुरहरू त भाग्दैछ हेर्नुहोस् त, कस्तो ठुल्ठुलो रहेछ बाँदर पनि फेरि, आमा। हजुरहरूलाई भन्नुपर्दा दाजुको मैले कार्ड गरेको चाहिँ नै 3 महिना भएको थियो। अनि कार्ड आएछ, आज कार्ड पनि थापेँ तिनैजनाको, दाजु र दुईजना छोरीको। अनि म चाहिँ अब घर परिसर जाँदैछु। अनि महिनै पछि दबाई थाप्नु आउनुपर्छ, बिमारीलाई स्याहार्नै पऱ्यो। अब बिचरा दाजुलाई के गर्नु। अहिले चाहिँ साथीहरूलाई भन्नुपर्दा अलिक रिकभर हुँदैछ दाजुको चाहिँ, पहिलाको भन्दा चाहिँ अलि हिँडडुल गर्नेदेखि लिएर अनि गाउँहरू डुल्नु ओर्नुदेखि लिएर सबै गर्दैछ। अन्त खानपिन चाहिँ अब बार्नु भनेर भन्छु। अनि अहिले चाहिँ खानाहरू मजाले खाँदैछ। हजुरहरूलाई भन्नुपर्दा यहाँ आएर दुःख गरेको अनुसार इसिएच कार्डको लागि प्रोसेस गरेर एडमिनिस्ट्रेसन बनाएर हस्पिटल लगेको कारण चाहिँ लगेर देखाएकोमा चाहिँ निकै आर्मीबाट चाहिँ अब दाजुको चाहिँ निकै रिकभर भयो। अब सिभिलियनमा हामीले गर्नु हो भने चाहिँ 18-20 लाख चाहिँ खर्च हुने, तर इसिएचबाट आर्मीकै थ्रोबाट चाहिँ इन्सुरेन्सबाट चाहिँ राम्रो भयो। अनि निकै रिकभर भयो। सिभिलियनलाई हो भने साह्रो पर्ने, आर्मीको चाहिँ त्यति राम्रो चाहिँ के हुँदो रहेछ भने चाहिँ यो जुन इसिएचबाट मेडिकल छ त्यो चाहिँ धेरै राम्रो लाग्यो। मैले पनि फर्स्ट टाइम हो दाजुकै लागि यताउता कुदाएर कागजहरू बनाउँदा ओर्दा चाहिँ आर्मीको फेसिलिटी चाहिँ दिएको आर्मीलाई चाहिँ सरकारले भनेर चाहिँ मलाई चाहिँ लाग्यो। अब जब घरमा दाजु बिमार भयो, त्यो दाजुको बिमारको लागि कागजहरू बनाउँदा ओर्दा सबै आर्मी थ्रुै गर्दाखेरि चाहिँ अब त्यति खर्च चाहिँ अब मैले त्यहाँ लिस्टमा हेरेँ त्यो हस्पिटलबाट छुट्टी हुँदाखेरि, अनि देख्दाखेरि चाहिँ 18-20 लाख चाहिँ खर्च भयो। तर आर्मीकोबाटै मेडिकलबाटै क्लेम भयो, त्यो भएर चाहिँ राम्रो भयो। अब चाहिँ हजुरहरूलाई भन्नुपर्दा म घर परिसरमा जाँदैछु, दबाई पनि थापिसकेँ। तपाईँलाई म चौरस्ता जोरबङ्गलासम्मको भ्लग देखाउँदै जानेछु बिबिचको। अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ म चाहिँ घरतर्फ। हजुरहरूलाई भन्नुपर्दा कतिजना अब आर्मी हस्पिटलमा आउँछु भनेर भन्छ, कतिलाई बाटो याद हुँदैन। मेरो शेर्पा भ्लग जतिले हेर्छ उहाँहरू पनि कोही बेला भन्नु सक्दैन बिमार भयो भने चाहिँ यो फुपचिरिङ जाने ओह्रालो आउनु पर्दछ, इसिएच हस्पिटल चाहिँ यहीँ छ। कतिलाई चाहिँ बिमार भएको छैन, याद छैन कतिलाई, त्यो भएर चाहिँ फुपचिरिङको बाटो टक्कै माथि आर्मी कम्पाउन्डबाट टक्क आएपछि यो ओह्रालो चाहिँ तपाईँको फुपचिरिङहरू जाँदा चाहिँ तपाईँले देख्नुहुँदैछ। यहीँ अगाडि चाहिँ गेट टक्कै रहेछ, यहाँबाट चाहिँ भित्र पस्नु पर्दो रहेछ।
अब उकालो जाँदैछु। बाटो चाहिँ त्यत्तिकै रहेछ साथी हो, भत्केको रहेछ, राम्रो चाहिँ छैन बाटो चाहिँ। रोडको हालत चाहिँ नाजुक रहेछ है साथीहरू यहाँको। अन्त बाटोको हालत चाहिँ यस्तो छ। अब भोट चाहिँ कसरी माग्छ अब एमएलए भोट चाहिँ? हेर्नुहोस् है, यो फुपचिरिङ जाने आर्मी इसिएस हस्पिटल जाने बाटो चाहिँ हेर्नुहोस् है, खतम रहेछ है साथी बाटो चाहिँ। नेताले अब भोट चाहिँ कसरी माग्नु होला, यस्तो बाटो छ। भोट आउँदैछ अब अप्रिलमा सुरु हो भोट। हेर्नुहोस् त बाटो चाहिँ यो फुपचिरिङ जाने, त्यो पनि आर्मी हस्पिटल के अरे इसिएस कार्ड बनाउनु क्याम्प जाने जग्गा हेर्नुहोस् है, बाटो चाहिँ खतम रहेछ। मलाई मन परेन यो लेबुङको बाटो चाहिँ। नेताहरूले चाहिँ यहाँ अलिकति आँखा उघार्नु पर्ने रहेछ है। सभासद को होला यहाँको मलाई त याद छैन, र पनि बाटो चाहिँ हुनुपर्छ बिमारीहरूको सुविधाको लागि चाहिँ। हेर्नुहोस् यस्तो बाटो छ, खाल्टै छ। यो चाहिँ तपाईँको ब्रिटिस बङ्गलो रहेछ हेर्नुहोस् है, लेबुङ हस्पिटलको यो कम्पाउन्डमा मजाको रहेछ ब्रिटिस बङ्गलो उहिलेको, ब्रिटिस बङ्गलो रहेछ है उहिलेको। हेर्नुहोस् है, मजाको रहेछ ब्रिटिस बङ्गलो उहिलेको, तपाईँले देख्नुहुँदैछ। आज म लेबुङ बजार आइपुग्न आँट्यो हजुरलाई भन्नुपर्छ।
अभी तक कोई रुका है ऐसा?
अहिले घडी चाहिँ म लेबुङ बजार यहीँ माथिल्लोपट्टि। अनि तपाईँले देख्नुहुँदैछ आर्मी कम्पाउन्ड। यो चाहिँ पहिला आर्मी हामी ट्राई गरेको यहीँ हो, तर भाग्यमा थिएन रहेछ, सिभिल नै गर्नु थियो रहेछ। यो चाहिँ आर्मी कम्पाउन्ड आएको। अब चाहिँ यहीँ माथि चाहिँ तपाईँको लेबुङ बजार हो, तर म लेबुङ बजार भएर जान्न, यतापट्टि भएर जान्छु। हजुरहरूलाई भन्नु त म चाहिँ यो उकालो सर्टकट जान्छु। यहाँबाट चाहिँ एकैचोटि माथि मेन रोड निस्किन्छ। यहाँबाट गयो भने चाहिँ लेबुङ बजार, यहाँ चिल्ड्रेन पार्क पनि रहेछ नानीहरू खेल्ने हो भने म चाहिँ सर्टकट जान्छु, लेबुङ बजार भएर जान्न, घर जानु ढिलो हुन्छ। अनि यो उकालो जाँदा चाहिँ अब माथिसम्मको भिडियो देखाउँछु हजुरहरूलाई। अहिले घडी चाहिँ म लेबुङ बजार गइनँ, यो सर्टकट बाटो आएँ। यहाँबाट फेरि उकालो जाने हो, लेबुङ यताबाट हो, म चाहिँ उकालो लाग्ने हो, यो सर्टकट बाटो आएँ म हजुरहरूलाई भन्नुपर्छ। अब यहाँबाट फेरि दार्जिलिङहरू जानु आज जाम रहेछ। म चाहिँ अब सिधै चौरस्ता भएर भोटेबस्ती चौरस्ता भएर सिधै जोरबङ्गला भएर आलुबारी रोड भएर चाहिँ घर फर्किने हो। हस् साथी, आजको भिडियोमा यति नै छ। शेर्पा जहाँ गयो त्यही भिडियो लाउँछु हजुरहरूलाई, देखाइरहनेछु। आज चाहिँ म दाजुको विशेष कार्ड पनि आज आयो। अन्त आज अब अर्को महिना कार्डमै हुन्छ। त्यहाँबाट दबाईहरू पनि थाप्न आएको थियो दाजुको एक महिनाको। अब मै आउनुपर्छ, दाजुलाई कहाँ त्यो विषयमा केही याद छैन, दाजुलाई बिमारी भएकोले गर्दा। हस्, आजलाई यति नै। आज लेबुङ यो इसिएस कार्ड सम्बन्धी भिडियो साथै हस्पिटल परिसरको भिडियो देखाने। नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियो ल्याएर आउँछु। आजलाई बिदा, बाई बाई, धन्यवाद।